कविता आँसु, कवि असल चरित्र। जब कुनै पल रोइरहँदा अनायास रित्तिन सक्छ आँसु र रोकिन सक्छ रोदन। जसरी कहिलेकाहीँ गुडिरहेको गाडी रोकिन्छ डिजेल रित्तिँदा, जसरी रोकिन्छ छाल नदीको बहाव सकिएपछि, जसरी रोकिन्छ वर्षा बादल सकिएपछि, अनि पर्वतहरूको शिरमा बादल ओथारो लागेपछि, कुनै पल रोइरहँदा ठिक यसै गरी रित्तिन सक्छ आँसु र रोकिन सक्छ रोदन। आँसु एउटा जीवन बाँच्छ, देखाउँछ अँध्यारो उज्यालो, जनाउँछ दुःख र समवेदनाहरू, झर्छ कहिले दुःखमा, खस्छ कहीँ सुखमा, टिलपिलाउँदै आँखाको समुद्री किनारामा, निस्कन्छ कहीँ मिलन बनेर, निस्कन्छ कहीँ बिछोड बनेर। यसरी सबै सबै बनेर बग्दा बग्दै रित्तिन सक्छ आँसु र रोकिन सक्छ रोदन। आँसु आँसु मात्र अवश्य होइन, आँसु त सर्वोत्कृष्ट परम आनन्द पनि हो। जस्तो कि कहिलेकाहीँ चित्त दुखे, मनको भित्री सुरुङबाट मूल फुटेर अचानक निस्कन थाल्छ आँसु। एउटा पीडालाई बगाएर पुर्याउँछ कतै दूर घाउ मत्तरका समुद्रहरूमा, फर्काएर ल्याइरहन्छ क्षणिक खुसीहरू, दिन्छ ट्याम्के झैँ अग्लो आनन्द, फेरि बगाएर लैजान्छ एउटा वर्तमान, पुर्याउँछ दूर अतीतहरूका ग्यालरीमा, सजाउन भविष्यमा अमिट एब्स्ट्र्याक्ट सम्झनाहरू। यसरी कहिलेकाहीँ हावाहुरीले कसिङ्गरको लन्चर फाल्दा डुब्न सक्छ आँसुको तिलोचोमा कसिङ्गर र अचानक बढ्न सक्छ आयतन, फुट्न सक्छ हिमताल, बगाएर लैजान्छ सारा सारा कसिङ्गरहरू। यसरी बगाएर लग्दा लग्दै आफै बगेर कुनै एक विध्वंसात्मक समयको काँटामा अनायास रित्तिन सक्छ आँसु र रोकिन सक्छ सधैँका लागि अविरल बग्ने बर्बर आँसु।